काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पछिल्लो केही दिन यता सत्तारूढ दल नेकपा एमाले र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सामाजिक सञ्जाल मार्फत भिडिरहेका छन्। एमालेकी एक प्रदेश सांसदलाई पक्राउ गर्न प्रधानमन्त्रीलाई फेसबुक मार्फत दबाब दिएपछि एमाले कार्यकर्ता उनी विरुद्ध उत्रिएका छन्। उनीहरूले उठाएका प्रश्नहरूको जवाफ नि बालेनले फेसबुकबाटै दिइरहेका छन्। बालेनले 2 दिन अघि एउटा स्ट्याटस लेख्दै एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न प्रधानमन्त्रीसँग माग गरेका थिए। शर्माले एक बालिकालाई 7 वर्षदेखि श्रम शोषण गरेको र यातना समेत दिएको उनको आरोप छ। उक्त स्ट्याटसको एमाले कार्यकर्ताले प्रतिवाद गरे। उनीहरूले सर्वोच्च अदालतको आदेशको हवाला दिँदै शर्माले ती बालिकालाई संरक्षण गरेको र 3 कक्षादेखि पढाएको दावी गरेका छन्। एमाले पंक्तिको यो प्रतिवादपछि बालेनले त्यसको जवाबसहित अर्को स्ट्याटस लेखे। उनले सर्वोच्चको फैसलाको आधा पाठ मात्रै ल्याएर भ्रम छर्न खोजिएको आरोप लगाएका छन्। सांसद शर्माको घरमा बसेकी बालिकाले 8 वर्षदेखि बाबुआमा नभेटेको, उनीमाथि कुटपिट गरिएको, अत्याधिक श्रम गराइएको अवस्थामा महानगरले उद्धार गरेको उनको भनाइ छ। उच्च अदालतको अन्तिम फैसलाले शर्मामाथि अनुसन्धान गर्ने बाटो खोलेको बालेनले बताएका छन्। बालेनले लेखेका छन्, प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इशारामा चल्ने हुनुपर्ला। मेयर शाहका यी दुवै स्ट्याटस तत्कालै भाइरल भएका थिए। हजारौंले लाइक, कमेन्ट र सेयर गरेका थिए। तर अघिल्लो दिनको स्ट्याटस भने एकाएक उनको टाइमलाइनबाट हटेको छ। प्रदेश सांसद शर्माको तस्बिर सहित राखेको स्ट्याटस डिलिट भएको छ। उनको सचिवालयका अनुसार फेसबुकले नै उनको स्ट्याटस डिलिट गरिदिएको हो। एमालेका कार्यकर्ता र समर्थकले व्यापक रूपमा स्ट्याटस विरुद्ध रिपोर्ट गरेपछि फेसबुकले डिलिट गरेको हो। बालेनले यही स्ट्याटस इन्स्टाग्राममा पनि राखेका थिए। इन्स्टाग्रामबाट भने स्ट्याटस हटेको छैन। फेसबुकमा गरिएका कुनै पनि पोस्ट चित्त नबुझेको भनेर धेरैले रिपोर्ट गरेको खण्डमा फेसबुकले नै हटाउने गर्दछ। यसअघि पनि बालेनका केही स्ट्याटस फेसबुकले डिलिट गरिदिएको थियो। डिलिट हुनु अघि बालेनको उक्त स्ट्याटसलाई बीसौं हजारले सेयर गरेका थिए। अधिकांशले उनलाई समर्थन गर्दै कमेन्ट गरेका थिए। डिलिट भएको स्ट्याटसमा उनले लेखेका थिए, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ, उनले थप लेखेका छन्। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नै समाउ भनेको तपाईको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा संवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने? काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको सचिवालयले धेरै मानिसहरूले रिपोर्ट गरेपछि फेसबुकले आफै मेयर शाहको पेजको स्ट्याटस हटाएको बताएका छन्। हटेको उक्त स्ट्याटस रिकभर गर्ने प्रयास भइरहेको मेयर शाहको सचिवालयले जनाएको छ। मेयर बालेनले उक्त स्ट्याटस माइक्रो ब्लगिङ साइट एक्समा पनि राखेका थिए। एक्समा पनि सो स्ट्याटस यथावत नै रहेको छ।